Morning everyone. Today I teach you, म आज के पढाउन गइरहेको छु भन्दाखेरि पोलिमर्फिजम इन जाभाको कन्सेप्ट बुझाउन गइरहेको छु। पोलिमर्फिजम भनेको के हो र why we can use polymorphism र कहिले चाहिँ पोलिमर्फिजम युज गर्ने, यसको सबै डिस्क्रिप्सन सहित एक्जाम्पल सहित म सबै डिस्क्राइब गर्न गइरहेको छु। सुरुमा हेरौँ what is polymorphism है त। पोलिमर्फिजम भनेको चाहिँ एउटा मेथडको मल्टिपल फर्म्सहरू हो क्या। जस्तो फर इक्जाम्पल एउटा मान्छेको मल्टिपल रिलेसनसिप स्ट्याटस हुन्छ, जस्तै म कसैको छोरा, म कसैको मामा, कसैको दाजु, एउटा मान्छे हो नि त म single, but there are many forms हो नि त, मेरो त मल्टिपल फर्म्सहरू भयो। हो त्यसरी नै चाहिँ एउटा मेथडको चाहिँ मल्टिपल फर्म्सहरू, सिग्नेचर नेम चाहिँ एउटै, म मान्छे त एउटै हो तर मलाई कसैले मामा भन्छ, कसैले दाई भन्छ, कसैले भाइ भन्छ। This is known as the concept of the polymorphism. यो पोलिमर्फिजमको कन्सेप्ट हो हैन। मेथड नेम चाहिँ एउटै तर बिहेभ चाहिँ डिफ्रेन्टली गर्छ भने त्यसलाई नि के भनिन्छ त भन्दाखेरि पोलिमर्फिजम भनिन्छ। अब पोलिमर्फिजम किन इम्पोर्टेन्ट छ त भन्दाखेरि लुज कप्लिङ हुन्छ, dynamic method binding, extensible code, strong use in interface and abstraction. This is the main concept of the polymorphism. यो चाहिँ एउटा main why we can use a polymorphism भन्दा चाहिँ चारवटा कुराले गर्दा चाहिँ हामीले पोलिमर्फिजम युज गर्नुपर्छ। अनि there are two types of polymorphism. One is compile time polymorphism and another is runtime polymorphism. In bracket you can see here method overloading and in another bracket you can see here method overriding. Compile time polymorphism is also known as method overloading and runtime polymorphism is also known as method overriding. Method overloading भनेको चाहिँ के हो त भन्दाखेरि एउटै नै मेथडको नाम चाहिँ एउटै but different parameter, different types of parameter र डिफ्रेन्ट साइज अफ प्यारामिटर भयो भने त्यसलाई के भनिन्छ भन्दा मेथड ओभरलोडिङ भनिन्छ। अब यसको इक्जाम्पल हेर्दाखेरि यहाँ हेरौँ है त। इक्जाम्पल जस्तो मैले एउटा क्लास बनाएँ अरे क्यालकुलेटर भनेर, यहाँ गएर क्लास बनाउन सकिन्छ। यसरी क्लिक गरेर यहाँ क्लास आउँछ र क्लास मैले के बनाएँ त भन्दा क्यालकुलेटर भनेर बनाएँ। अब म यहाँ क्यालकुलेटरमा त हामीले एउटा दुईवटा नम्बर, तिनवटा नम्बर पनि सेभ गर्न सकिन्छ होइन, चारवटा नम्बर पनि 4 + 3 + 5 अथवा 4 + 2 यसरी सेभ गर्न सकिन्छ नम्बर। अब म यहाँ एउटा मेथड बनाउँछु है त। कस्तो टाइपको मेथड बनाउँछु भन्दाखेरि जसले चाहिँ इन्टिजर रिटर्न गरेको छ र एड इन्ट ए इन्ट बी दुईवटा नम्बर भयो। अब मलाई तिनवटा नम्बर सेभ जोड्नु छ अरे। अब जोड्नु भनेपछि मेथडको नाम त एउटै हुनु पर्यो होइन, एडै हुनु पर्यो, but different size of parameter. यहाँ तिनवटा नम्बर लेख्न पाइयो र यसरी हामीले के गर्न सकिन्छ भन्दाखेरि return A plus B plus C गरेर चाहिँ तिनवटा प्यारामिटर गरेर तिनवटा समको भ्यालु रिटर्न गर्न सकिन्छ। अब मलाई चारवटा भ्यालु रिटर्न गर्नु मन लाग्यो अरे, चारवटा पनि त्यही मेथड गर्न सकिन्छ होइन। अब मलाई दुईवटा मात्रै प्यारामिटर दिन मन लाग्यो अरे, पब्लिक भोइड गरेर मैले जब public void and you can see here एउटा मेथड बनाएँ अरे, स्ट्रिङ भनेर बनाएँ अरे ए भनेर इन्ट बी। अब साइज अफ प्यारामिटर त उस्तै नै छ होइन, यहाँ साइज अफ प्यारामिटर त उस्तै नै छ, बट मेथडको नाम के छ त भन्दाखेरि साइज अफ प्यारामिटर उस्तै छ तर के छ त डाटा टाइप चाहिँ डिफ्रेन्ट छ होइन। मेथडको नाम एउटै छ, तिनवटै मेथडको नाम एउटै नै भयो, add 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 है, but different size of parameter र different types data types of parameter. यही कन्सेप्टलाई नै हामी के भन्छौँ भन्दा method overloading, that is known as compile time polymorphism है त। एउटै छ मेथडको नाम, एउटाको मैले मेथडको नाम एड बनाएँ, अर्को पनि एडै छ, यहाँ चारवटा प्यारामिटर छ, यहाँ तिनवटा प्यारामिटर छ, यहाँ दुईवटा प्यारामिटर छ। हो यसरी चाहिँ हामीले ओभरलोडिङ कन्सेप्टलाई बुझाउन सकिन्छ। अब अर्को next jump to the another concept that is known as polymorphism, that is known as run time polymorphism, method overriding. Method overriding भनेको चाहिँ कस्तो हो त भन्दाखेरि डिट्टो ट्विन्स छोराछोरी जन्मे जस्तो नै हो। एउटै मेथड ट्विन्समा जस्तो फोटोकपी हुन्छ, त्यसमा पनि हामीले प्यारेन्ट र चाइल्डको चाहिँ एकदमै फोटोकपी नै, but there one implementation. For example, एक्जाम्पलको साथमा एनिमल्स त धेरै एनिमल्समा कोही काउ हुन्छ, डग हुन्छ, क्याट हुन्छ, ऱ्याट हुन्छ, but their sounds are same. Sound same same हुन्छ त हुँदैन नि त। कसैले म्याउ गर्छ, कसैले भौ भौ गर्छ, कसैले चिची गर्छ, आफ्नो साउन्ड इम्प्लिमेन्टेसन हुन्छ नि त। हो त्यसरी नै मैले एउटा यहाँ एक्जाम्पल दिन गइरहेको छु है त। एउटा मैले क्लास भनेर बनाएँ, एनिमल भनेर एउटा क्लास बनाएँ होइन। अब आफ्नो साउन्ड हुन्छ, जस्तो मैले भोइड गरेँ साउन्ड भनेर यहाँ मैले बनाएँ अरे, यहाँ मैले एउटा मेथड साउन्ड भनेर बनाएँ। अब एनिमलको त आफ्नै साउन्ड हुन्छ नि त होइन, डिफ्रेन्ट एनिमलको डिफ्रेन्ट, यो त प्यारेन्ट भयो, एनिमलले साउन्ड निकाल्छ भन्ने कुरा भयो है त। अब मैले यहाँ अर्को एउटा क्लास बनाएँ क्याट भन्ने। अब क्याटको त आफ्नै म्याउ म्याउ गर्छ नि त क्याट त, ओभरराइड भनेर मैले बनाएँ अरे। अनि यहाँ void public पब्लिक भोइड साउन्ड भनेर क्याट साउन्डलाई म्यु म्यु गर्छ बिरालोले हैन। अब यो एनिमल्सले खान्छ पनि, ल खान्छ है त, यहाँ भोइड गर्छ, तर सबैले एउटै थोक खाँदैन। बिरालोले दुध र भात खान्छ, कुकुरले मासुको चोक्टा खान्छ, हो त्यसो डिफ्रेन्ट खान्छन् नि त। अनि आफ्नो वान हुन्छ क्या फेरि एनिमल्सको अन्डर त पऱ्यो त्यो सबै। तर यहाँ के गर्न सकिन्छ त भन्दा system dot out dot println animal eat भनेर बनाउन सकियो है त। अनि एनिमल it भनेर बनाउन सकियो। अब मैले चाहिँ यहाँ गएर क्याटले पनि त खान्छ नि त, क्याट पनि भोके त बस्दैन र यसको, तर क्याटले आफ्नै कुरा खान्छ हैन। कसैले के खान्छ भने you can see here the example at the rate override public void eat, यसरी यो क्याट it हैन। क्याटले चाहिँ अब के खान्छ त भन्दा क्याट लाइक मिल्क, ल क्याटले दुध मन पराउँछ भने बाघले त दुध मन पराउँदैन, बाघको त मासु मनपर्छ, तर खाना त खान्छन् नि त, इट त गर्छ दुइटैले नै हो। उनीहरूको वान इम्प्लिमेन्टेसन हुन्छ, तिनीहरूको वान इम्प्लिमेन्टेसन भयो, तर त्यो कहाँबाट इनहेरिट भयो भन्दाखेरि चाहिँ प्यारेन्टबाट इनहेरिट भयो। हो यो कन्सेप्टलाई चाहिँ के भन्छ त भन्दाखेरि मेथड ओभर राइडिङ कन्सेप्ट भनिन्छ। यहाँ हेर्न सकिन्छ मेथडको नाम पनि एउटै हैन, मेथडको नाम पनि एउटै, दुइटैमा एउटै छ। अब म एउटा चाहिँ के गरेर देखाउँछु भन्दाखेरि अर्को एउटा एक्जाम्पल मैले भोइडै भनेर बनाएँ अरे, ल भोइडै भनेर बनाएँ अरे, एउटा मैले एक्जाम्पल स्लिप भनेर बनाएँ अरे है त, स्लिप भनेर बनाएँ अरे। र मैले यसलाई के गरेँ त भन्दाखेरि यसरी गरेँ। अब मैले यहाँ साउट, जस्तो मैले यहाँ पारामिटर लेखेँ अरे है त, स्ट्रिङ नेम भनेर लेखेँ अरे है त। अनि मैले यो नेमलाई चाहिँ प्रिन्ट गरेँ अरे, ल ठिक छ। अब मैले यो गरेँ अरे। अब मैले यहाँ क्याटमा गएँ अरे, क्याटमा चाहिँ के ओभरराइड गर्छ त भन्दाखेरि एट the rate override यो सिट, ल स्ट्रिङ यहाँ हेर्न सकिन्छ। साइज अफ प्यारामिटर पनि एउटै, यता एनिमलमा पनि हेर्न सकिन्छ एउटै नै छ, र टाइप्स अफ प्यारामिटर पनि एउटै। यहाँ स्ट्रिङ छ भने टाइप्स अफ प्यारामिटर यहाँ पनि के छ त स्ट्रिङ छ। कुरो बुझ्यो नि? हो यसरी चाहिँ हामीले ओभर राइडिङको कन्सेप्ट बुझ्न सकिन्छ। Overloading concept, same method name, same signature of the method, but different types of parameter as well as different size of parameters हो भने हामीले ओभर राइडिङ भनेको चाहिँ मेथडको नाम पनि एउटै, प्यारामिटरको साइज पनि एउटै र उस्तै डाटा टाइप भएकोलाई चाहिँ के भनिन्छ भन्दाखेरि मेथड ओभर राइडिङ। ल ओभरअलमा यति नै हो। केही कन्फ्युजन केही डाउट भयो भने कमेन्ट बक्समा छोडिदिन नबिर्सिनु होला। भिडियो मन पर्यो भने सेयर, लाइक र सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।